बालेन सरकारले 50 युनिट बिजुली खर्च हुँदा लगाएको 5% भ्याटको चौतर्फी विरोध भइसकेपछि प्रधानमन्त्री बालेन शाहले संसदको रोस्ट्रमबाट यसरी प्रश्न पार्नु भएको छ। एकैछिन यो भिडियो सुन्नुहोस् त।
र विद्युतको विषयमा अघि भन्नुभयो, देशभरि जुन हिटर, इन्डक्सन, अहिले चाहिँ के छ भन्दाखेरि साँच्चीकै हामी अहिले विद्युतीय युगमा तुरुन्तै जान सकिने अवस्था छैन। साँच्चीकै देशका हरेक किचनमा अहिले नै बिजुलीबाट पकाउने, इन्डक्सन कुकरबाट पकाउने हो भने देशमा भएका सबै ट्रान्सफर्मर र सबस्टेसन पड्किन्छन्। त्यसको क्षमता नै छैन अहिले। त्यो क्षमतालाई विकास गर्नलाई पैसा चाहिन्छ र त्यही पैसाको लागि 50 युनिटभन्दा माथि चाहिँ 5% भ्याट लाउने कुरा जुन अर्थमन्त्रीज्यूले अस्ति कुरा गर्नुभएको छ, त्यो एकदमै धेरै रकम होइन, 100 रुपियाँमा 5 रुपियाँ हो। त्यो पैसा चाहिँ केमा खर्च हुन्छ भन्दाखेरि देशभरि ट्रान्सफर्मरलाई अपग्रेड गर्नुपर्छ, देशभरि ट्रान्समिसन लाइनको तारको मोटाइलाई अपग्रेड गर्नुपर्छ, सबस्टेसनहरू अपग्रेड गर्नुपर्छ, अनि बल्ल हामी साँच्चीकै विद्युतीय युगमा जान सक्छौँ। त्यसको लागि नेपाल सरकार अग्रसर छ। धन्यवाद।
ल, अब त प्रश्न भयो होला नि, होइन? के भन्न चाहनुहुन्छ तपाईँहरू? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई केही सेयर गरेर चाहिँ 3 करोड नेपाली माझ पुगाइदिनुहोस् है।